रहेछ। अब यो म पनि त योभन्दा कम छैन नि। अब म पनि त पोज दिएर तपाईँहरूसँग पोज दिएर फोटो खिच्नु पर्यो कि परेन? पर्यो कि परेन? हजुर पर्यो पर्यो। ल रेडी हुनु है त, रेडी हुनु है त, म खिचिक्क पारिहाल्छु। हत्तेरिका पर्खिनुहोस् न हजुर, सेल्फीतिरै खिच्या रहन्छ कि। ल अब चाहिँ खिचौँ है त हजुर। हस् हस्, एकैछिन है हजुर, अब यतापट्टिको पालो। ल है त हजुर। ए दाइ, थुतुनो पनि के साह्रो बिगार्नु भएको हौ? राम्री केटी त देख्नै हुन्न यस्ता केटाहरूलाई। अब यहाँ यस्तो म्यासेज आइरहेछ हजुर, के गर्ने? अरे शिव, कुर्सी पनि फेरि कति पर राखिदिनु भयो होला, यहाँ पो राखिदिनु पर्छ त। आइया मेरो हेर्नुहोस् न हजुर, अब एक महिनादेखि एउटा केटाले मेसेन्जरमा फलअप गरेर हैरानै पारिरहेछ भनेको। फलअप फलअप पुरै फलअपै पारिदियो कि एकदमै। अब सेल्फी त खिचियो, अब कुरा पनि त गर्नु पर्यो नि।
खिच खिच, अझै त्यो थुतुनो बिगारेर खिच्न। पसलमा पनि कति महँगी बढेको हो। ल होइन, स्कुलबाट आउने बित्तिकै पढ्छन् कि थुतुनो गरेर त्यो सुँगुरको थुतुनो बनाएर खिच्छन्।
ए बुढी आमै, तिमी नकराउ न के, तिमीलाई केही पनि थाहा छैन।
ए मलाई चाहिँ थाहा छैन, खुब जान्ने भयो कि त। अब तैँले त मलाई जन्मा होला, अनि किन थाहा नहुनु, धेरै जान्ने। ल ल ल खुर्कन भित्र गएर पढ त, सुन्दिनस् तैँले?
ए नकराउ न के आमा, एकछिन मोबाइल खेलाउन देऊ।
होइन हो, भन्नुहोस् त तपाईँहरू, यो मोबाइलमा छ के? साह्रै मोबाइल भने।
अरे शिव, यो फतौरी बुढीले केही पनि थाहा छैन भनेको। हेर आमा, जे छ यही मोबाइलमा छ के। अब अहिले त हेर्नुहोस् आमा, देशदेखि विदेशसम्म घरभित्रै एउटै कुना यसरी थुचुक्क बसी बसी पुरै भिडियो कल गर्न मिल्छ भनेको। कस्तो राम्रो राम्रो केटाहरू पो हुन्छन् त।
भगवान्, के भएको यो आजकलको छोरीहरूलाई? अब खुर्कनीको फोन सोन होइन, खुर्कन भित्र गएर होमवर्क गर त। खुर्कन आइज, छिटो आइज,
ल ल आउँछु, तपाईँ जाँदै गर्नु न।
खुर्कन आइहाल है, फेरि म आउनु पऱ्यो भने के हुन्छ
ल ल ल ल ल,
भनेको एउटै नटेर्ने।
मर्न नसकेकी फतौरी बुढी क्या, एकछिन मोबाइल चलाउनै दिन्दिनँ भने कति होले। लौ न हजुर, अस्तिको केटाले त म्यासेज पो गरेछ त भने। के भन्छ? निकाल्दैछु हजुर, एकछिन अब नआत्तिनुहोस् है त। हस्। बल्ल बल्ल फोटो पोस्ट गरेको हजुर, 15 मिनट भएको छैन फोटो पोस्ट गरेको, 1000 लाइक आउनु थालिसक्यो। गर यस्तो छ जम्मा हजुर। हजुर नाम पनि के हो, हरि भनेर पो राखेको छ त। मान्छे पनि ठिकै ठिकै छ क्या फेरि। एक महिनादेखि फलोअप गरिरहेछ, अब यसले के गरौँ होला त? गरिदिउँ त हजुर, कस्तो गाह्रो के फेरि गर्न पनि हजुर, डाइरेक्ट अब हाई भन्नै पर्यो। आउँदैन नि त हजुर, म्यासेजमा हाई भन्ने मान्छेलाई कुरेको हजुर, यस बेलासम्म आउँदै आउँदैनन्, कहाँ जानुभयो होला त?
टुरुङ। ए मेसेज आयो, मेसेज आयो। कस्तो ढिलो होइन होइन, यो केटीलाई त मैले त लगभग 2 हप्ता अगाडि फ्रेन्ड रिक्वेस्ट पठाएको, अहिले त बल्ल मेसेज पठाउँदो रहेछ।
आयो आयो आयो
कति नै भाउ खाँदो रहेछ। हाई भने, हाई के छ तिम्रो हालखबर के हो, हामीलाई त सम्झिँदा पनि सम्झिँदैन त के हो।
आयो आयो, सम्झिँदा नि सम्झिन्न अरे। अब सम्झिरहेको छु नि, आज बल्ल त फुर्सद मिल्यो।
ओ मेसेज आयो, मेसेज आयो। अनि के हो कस्तो राम्री भने, कस्तो सेतो तिमी त हो, पुरै के हो फेरि लभलीले स्वाट्टै पारेर खान्छ क्या हो। अनि नभेट्ने हामी।
अब एकैचोटि हेर्नु न, बोल, यो केटाहरूको जातै बैगुनी भनेको यही हो क्या हजुर। अब बोल्न पाएन, हाई हेलो भयो भन्न पाएन, भेट्नको आतुरी। अब के गर्नु, अब यति छिटो चाहिँ भेट्ने र टुडुङ।
मेसेज आयो, मेसेज आयो। दोहोरो केही होला जस्तो छ योपालि चाहिँ नि, दोस्रो भूकम्पै आउला जस्तो छ। अब भेट्न मन छ नि तिमीलाई, मैले पहिलेदेखि नै कस्तो वाच गरिरहेको थिएँ, फलो गरिरहेको थिएँ, तिमी मलाई मेसेज नै गर्दैन अनि के मिति राम्री भनेको आमा।
आयो आयो। आहा, अब राम्री त म यसै पनि राम्री छु नि, के गर्नु हजुर, जन्मजातै यस्तो। अब हजुर अब राम्री भनिसकेपछि अब साँच्चै म राम्री त राम्री नै छु है। हस् धन्यवाद। तपाईँ पनि त राम्रो हुनुहुन्छ नि, म मात्रै हो र।
ओ my God, होइन यसले त राम्री छ भने त अब पासपोर्ट फोटो त्यो प्रोफाइलमा हेरिरहेको त्यो राम्रो भयो भने तलतिर भुँडीतिर गएर एक प्याक देखेर तर्सिन्थ्यो होला। Okay, thank you so much, good night, night to miss you and love you बाबा तिमीको। ल अनि हामी कहिले भेट्ने, भेटौँ न छिटो।
बल्ल त कुरा हुँदैछ, यति छिटो भेट्न किन आत्तिनु भएको? टुडुङ।
ओहो, एउटा मलाई तिम्रो सेल्फी पठाउन फोटो, कस्तो हेर्न मन लाग्यो।
लौ न सेल्फी नै पो मागो त है यसले त, के गर्ने, पठाइदिनु त। अब सेल्फी मागिसकेपछि त खिच्नै पर्यो नि होइन? खिचे, अब पठाइदिन्छु।
सर फोटो आयो, कस्तो बाबा फोटो आयो बाबा, कस्तो राम्रो रहेछ। मेरो पनि सेल्फी एउटा खिच्नु पर्यो। के गर्ने
अनि मेरो मात्रै सेल्फी पठाउने, आफ्नो चाहिँ पठाउनु पर्दैन।
होइन, के हो यो त ज्योतिष हो क्या भन्न पाएको छैन, ठ्याक्क पठाएको एउटा खिच्नै पर्यो कस्तो। ल होइन के हो, मभन्दा पछाडिको पो ह्यान्डसम आयो क्या हो? को ए उहाँ सर पो आएर कस्तो मभन्दा ह्यान्डसम के फेरि। ल फेरि दाजु पो अगाडि ह्यान्डसम भएर आइदिएर के गर्ने ल, त्यो पनि पठाइ सेन्ड गर्दा।
आयो आयो हजुर, फोटो आयो। ओहो मान्छे त काले काले हो कि गोरे गोरे, खिसी पर्या कि हिसी पर्या, म त चिन्नै पो सकिनँ त। अब तपाईँ पनि त यति धेरै राम्रो हुनुहुँदो रहेछ नि।
म त मेरो आमाको भुँडीबाट नै ह्यान्डसम भएर जन्मिया मान्छे हो नि त, के भन्नु ठाने तिमीले? होइन सर, हामी पनि के कम।
ए भुँडीदेखि नै, आमाको भुँडीदेखि नै पो राम्रो हुनुभयो।
ल अब कुरो यताउति नगरौँ। साँच्ची कहाँबाट हो?
कहाँबाट हो भन्छ मोरो, यही सोल्ला भनेर त कहिलेदेखि कुरेर बसेको थिएँ। म चाहिँ त्यो बटारे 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 भन्ने हावा घरबाट टुडुङ।
हावा घर अनि मान्छे अनुसारको ठाउँ रहेछ क्या यो त, हावा घर भन्छ। म पनि अब हुन त अब यतातिर छु, म पनि काठमाडौँतिर, म पनि त्यही हावा घरमै छु सर, हावा लागिरहेछ, म पनि त्यही ठाउँको हो।
लौ न यही ठाउँको पो भन्छ त, काहीँ लास्टमा चिनजान हुँदाखेरि दाजुबहिनी परियो भने बर्बाद फेरि, यस्तो डिप्लप रहेछ हजुर। ए अनि हाम्रै गाउँको पो हुनुहुँदो रहेछ त तपाईँ पनि, कहाँनिर हुनुहुन्छ त? टुडुङ।
ए मेसेज अब कहाँनिर भन्नु, यो ठाउँ थाहा छैन। हावा सर लाग्ने, भित्र चिसो पस्ने ठाउँ त्यति त्यही हो, म पनि। ल अब हामी ढिलो नगरिकन भेटौँ। म होइन, हुन त तिमीलाई धेरै माया गर्छु भनिदिइहालेँ। I am really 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 love you so much, love you ठोक्ने यत्रै सिटी।
आहा,
म त फास्ट।
एकैचोटि I love you पो भन्छ हजुर, के गर्ने होला। हेर्नुहोस् न, बोल्न थालेको आजै हो। अब अहिले चाहिँ मलाई कस्तो लागिरहेछ भने नि हजुर, योसँग बोल्दा, यो केटोसँग बोल्दा बोल्दै अब भर्खर चिकन खान मन लाग्थ्यो हजुर, मलाई कुखुरा खानै मन लागेन, मटन खान मन लाग्थ्यो, खसी त झन् हेर्नै मन लागेन हजुर।
ल ल
अब के म हाँस्नु कि तपाईँहरू हाँस्नुहुन्छ त?
ल ल,
मै हाँस्नु? हस् हस्।
कस्तो ढिलो रिप्लाई आएको।
ल आज 5:30 बजे त्यही हावा लाग्ने ठाउँमा मजाले त्यहीँ भेटौँ ल है त। ल ओके ल।
5:30 बजे?
अँ।
हुन्छ हुन्छ।
होइन, अझै आउने विचार छैन तेरो भने।
देख्नुभयो त, भनेकै त थिएँ नि फतौरी बुढी फतफताइहाल्छ भनेर। मेरो अहिले आमाले बोलाउनु भयो, म जान्छु। ल त्यो 5:30 बजे चाहिँ भेट्नुपर्छ है। अहिले म गएँ, बाई। टुडु।
ल, अघि भर्खर बढाएर गएको जस्तो लागेको थियो, थोरै पो भएछ।